नमस्ते सबैजनालाई। नानीहरू, अस्ति हामीले पढ्यौँ बाह्रखरी है। अब बाह्रखरी भनेको चाहिँ के हो भन्दा मलाई आशा छ तपाईहरू सबैलाई याद भइसक्यो कि बाह्रखरी चाहिँ 12वटा साउन्ड हो है। जब यो मात्रासँग ब्लेन्ड हुन्छ व्यञ्जन वर्ण अनि जुन चाहिँ साउन्ड निकाल्छ 12वटा, त्यसलाई चाहिँ भन्छ बाह्रखरी है। अनि हामीले बाह्रखरी घरिघरि किन पढ्दैछौँ? तपाईहरूले पनि सोच्दै होला म्यामले खालि बाह्रखरी मात्रै पढाउनुहुन्छ। हामीले बाह्रखरी पढ्नु एकदमै जरुरी छ, किनभने चाहिँ बाह्रखरी चाहिँ जब हामी डिफ्रेन्ट डिफ्रेन्ट लेटर्सको डिफ्रेन्ट डिफ्रेन्ट मात्रासँग जब ब्लेन्ड गरेर साउन्ड निकाल्छौँ त्यो जान्नु एकदमै जरुरी छ। किनभने यसले चाहिँ हामीलाई जब हामीले लेटर फर्म गर्छौँ है, जब शब्द हामी बनाउँछौँ त्यति बेला चाहिँ बाह्रखरीले गर्दाखेरि चाहिँ हामीलाई एकदमै सहजै सजिलरी हामीले वर्ड फर्म गर्नु सक्नेछौँ, शब्द बनाउनु सक्नेछौँ। त्यसैले गर्दा हामी सिधै शब्द पट्टि नगएर, शब्द कसरी बनाउनु त्यसपट्टि नगएर हामीले पहिला चाहिँ बाह्रखरी र त्यसको साउन्ड जान्नु एकदमै जरुरी छ। र आज पनि हामी केही लेटर्सहरूको साउन्ड सिक्नेछौँ है। अस्ति हामीले अलग अलग लेटर्सको साउन्ड सिक्यौँ, आज पनि हामी अलग अलग लेटर्सको साउन्ड सिक्नेछौँ। र अस्ति मैले तपाईहरूलाई री पनि सिकाएको थिएँ है। बाह्रखरीमा मैले री सिकाएको थिएँ। री चाहिँ कुनै पनि लेटर व्यञ्जन वर्णको मुनि जुन चाहिँ सी जस्तो लाग्छ यसलाई चाहिँ हामी भन्छौँ री है। तर बाह्रखरीमा री हुँदैन है। तर मैले किन सिकाएँ तपाईहरूलाई री भन्दाखेरि चाहिँ यो रीको साउन्ड पनि जान्नु एकदमै जरुरी छ। त्यसले गर्दाखेरि चाहिँ मैले तपाईहरूलाई रीको साउन्ड पनि त्यति बेला सिकाएको थिएँ। तर आज चाहिँ हामी री गर्ने छैनौँ, हामी सिधै बाह्रखरी नै गर्नेछौँ र रीको साउन्ड चाहिँ आज हामी गर्ने छैनौँ, ठिक छ। अब 12वटा साउन्ड यहाँ कसरी भयो भन्दाखेरि चाहिँ व्यञ्जन वर्णमा जतिवटा पनि लेटर्स छ त्यसमा जहिले पनि एन्डमा चाहिँ के साउन्ड आउँछ, अ को साउन्ड आउँछ। जस्तै यहाँ हेर्नुहोस्, मैले ट लेखेँ है त, यसमा के छ लास्टमा तपाईँले भन्नुहोस्, एकखेप भनिहेर्नुहोस्, ट अ को साउन्ड आयो नि हो। त्यसरी नै the a को साउन्ड छ लास्टमा, र अकै साउन्ड छ, प अकै साउन्ड छ। तपाईँले कदेखि ज्ञसम्म सबै लेटर भन्नुहोस्, त्यसमा के को साउन्ड छ, अ को साउन्ड छ है त। त्यसले गर्दाखेरि चाहिँ यो जति पनि व्यञ्जन वर्ण छ त्यो चाहिँ एउटा साउन्ड काउन्ट हुन्छ, बाह्रखरीमा एउटा साउन्ड काउन्ट हुने गर्छ है त। अब हामी अर्को साउन्डपट्टि लागौँ। आज हामी यो लेटर्सको यसरी बाह्रखरी यसरी नगएर चाहिँ हामी कसरी गर्नेछौँ, यता मुनि यसरी गर्नेछौँ, ठिक छ। पहिला आ को साउन्ड सबै लेटर्ससँग ब्लेन्ड गर्ने, त्यहाँदेखि अर्को साउन्ड ब्लेन्ड गर्ने, ठिक छ। र फर्स्टमा भइहाल्यो यो अ भएको साउन्ड ट द र प है। अब अर्को आउँछ ट आ टा, द आ दा, र आ रा, प आ पा हो, टा दा रा पा है। अब आउँछ ट इ, छट्टा इ को साउन्ड सानो हुन्छ र त्यसको साउन्ड हुन्छ इ, टी, the इ दि, र इ रि, र प इ पी, टी डी रि पी हो। अब ट इ भन्नुको मतलब बडा इ, बडा इ को साउन्ड चाहिँ लामो हुन्छ र ट इ टी, the इ दि, र इ रि, प इ पी।
अब अर्को मात्रा छ उह है। उह चाहिँ छट्टा उ र साउन्ड सानो छ उह, ट उह टु, the उह दु। अब रमा छट्टा उ कसरी लेख्नुहुन्छ त तपाईँ? रमा छट्टा उ हामीले जहिले पनि यहाँ रको यहाँ टच गरेर यसरी र उह रु, यो चाहिँ हो तपाईँको छट्टा उ। तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ र तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ है त। तपाईँलाई जुन चाहिँ सुविधा लाग्छ तपाईँले त्यो लेख्नुहोस् है। र उह रु र र उह रु। यसमा चाहिँ कुनै हुक हुँदैन, जस्ट तपाईँले यहाँ टच गरेर यसरी निकाल्नु मात्रै पर्छ है। यो चाहिँ छट्टा उ हो र यो सबैमा खालि रमा मात्रै छट्टा उ र बडा उको चाहिँ अलिकति बेग्लै हुन्छ, अलिकति डिफरेन्ट हुन्छ। यहाँ अब प पट्टि आउँ है हामी। प उ पु हो, यसमा पनि त्यही छ तर खालि रमा मात्रै डिफरेन्ट छ है। ट, अब कुन चाहिँ साउन्ड आउँछ, कुन चाहिँ मात्रा आउँछ? उ, जुन चाहिँ लामो साउन्ड छ भनेपछि यो चाहिँ के हो? बडा उ। ट उ टु, the उ दु। अब रमा बडा उ तपाईँ कसरी लाउनुहुन्छ हेर्नुहोस् है। हामीले रमा रको यहाँ मुनि लाउनु सक्दैन बडा उ। हामीले रमा जहिले पनि बडा उ यहाँ साइडमा लाउने गर्नुपर्छ, ठिक छ। यहाँ मुनि लगायो भने, जस्तै तपाईँले यसरी लेख्नुभयो भने यो गलत हो, रङ, ठिक छ। तपाईँको रमा जहिले पनि तपाईँले रु यसरी साइडबाट लेख्नुपर्छ, रु है। अन्त तपाईँले र र यस्तो हुक देख्नुभयो, बडा उको साइन यहाँ साइडमा देख्नुभयो भने चाहिँ यो के हो? र उ रु है। यो हुक नभएर यस्तो मात्रै देख्नुभयो भने चाहिँ यो चाहिँ र छट्टा उ रु हो। ल, अब पमा हेरौँ है। पमा त जसरी अरूमा लेख्छ त्यसरी नै लेखिन्छ, प उ पु। यसको बादमा के आउँछ? यसको बादमा आउँछ री। तर आज हामी री गर्ने छैनौँ, हामी सिधै 12वटा साउन्ड मात्रै गर्नेछौँ। र री चाहिँ नगरेर अब यहाँ के लाग्छ? ए। रीको बादमा आउँछ ए। ट ए टे, the A they, र ए रे र प ए पे है। अन्त एकर ऐकर जब पनि लेख्नुहुन्छ तपाईँले, जस्तै ममा या ममा, फमा, कमा, यो जहिले पनि यो स्ट्यान्डिङ लाइनमा लाग्ने गर्छ। यसरी एकर ऐकर जे पनि छ यो सबै यसरी लाग्ने गर्छ, ठिक छ। यो स्ट्यान्डिङ लाइन जहाँ जहाँ छ त्यहीँ चाहिँ यो मात्रा लाग्ने गर्छ। र यहाँ पनि हेर्नुहोस्, ट ए टे, the A they, र ए रे, प ए पे, यी स्ट्यान्डिङ लाइनमा लागेछ। अब यहाँ पनि हामी यसरी नै प ऐ पै यसरी स्ट्यान्डिङ लाइन माथि लेख्ने गर्छौँ। अब यहाँ हेर्नुहोस्, ट ऐ टै, the ऐ दै, र ऐ रै र प ऐ पै, ठिक छ। अब अर्को हेरौँ, अब आउँछ ए ऐ ओ। अब के आउँछ? ओ। ओ चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तो स्ट्यान्डिङ लाइन हुन्छ र यसको माथि एउटा हुक, र यो चाहिँ हो ट ओ टो। अब आउँछ the O दो, र ओ रो र प ओ पो है। अब अर्को छ ओ को बादमा औ है। ट औ टौ, the औ दौ, र औ रौ र प औ पौ। यो चाहिँ जहिले पनि यो छाताको माथि लाग्ने गर्छ है। अब हेर्नुहोस् फेरि, ट औ टौ, the औ दौ, र औ रौ र प औ पौ। अब खालि हाम्रो कतिवटा मात्रा बाँचेको छ? दुईटा, अङ र अनुस्वर र विसर्ग। अनुस्वरको साउन्ड हुन्छ अङ र यहाँ लाग्छ यो चाहिँ टाउको माथि यहाँ टिका जस्तो लाग्ने गर्छ है। ट अङ टङ, the अङ दङ, र अङ रङ र प अङ पङ है। अब लास्टको चाहिँ छ हाम्रो विसर्ग, जसको साउन्ड चाहिँ हो अ। र यहाँ हेर्नुहोस् है, अब म सबै लेटर्समा लाउँछु र यसको साउन्ड भन्छु। दुईटा डट है, विसर्गमा जहिले पनि दुईटा डट हुने गर्छ र यसको साउन्ड चाहिँ हो अ। ट अ ट, the a the, र अ र, र प अ प हो। यसरी चाहिँ तपाईँको पुरा हुन्छ बाह्रखरी। एउटा लेटरको बाह्रखरी 12वटा मात्रासँग हो। यसरी नै चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट साउन्ड निकाल्ने गर्छौँ र यसैको सहायताले गर्दाखेरि चाहिँ हामीले शब्द बनाउनु सक्छौँ र हामीले वर्ड फर्मेसनमा हामीलाई धेरै हेल्प हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ मैले बाह्रखरीलाई धेरै इम्पोर्टेन्स दिएर तपाईँलाई यो बाह्रखरी चाहिँ एकदमै राम्रोसँग बुझोस् भनेर चाहिँ मैले घरिघरि यो लेसन गराएको है। अब मलाई आशा छ कि तपाईँहरूले यो बाह्रखरी एकदमै राम्रोसँग बुझिसक्यो होला। जसलाई प्रब्लम हुँदैछ, जसले बुझेको छैन, लेख्नु र साउन्ड निकाल्नुमा प्रब्लम हुँदैछ, प्लिज मलाई कल गर्नुहोस् या फिर मलाई मेसेज गर्नुहोस्। मलाई पनि त थाहा हुनु पर्यो कि कस कसले बुझ्यो, कस कसले बुझेन है। त्यसले गर्दाखेरि मलाई मेसेज गर्नुहोस्, नभए चाहिँ कल गर्नुहोस् है। अन्त अब तपाईँहरूले चाहिँ आजको होमवर्क चाहिँ कसरी गर्नुहुन्छ भन्दाखेरि चाहिँ आजको तपाईँको होमवर्क चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले कुनै पनि व्यञ्जन वर्णको तिनवटा लेटर लिएर तपाईँलाई मनपर्ने तिनवटा लेटर लिनुहोस् अनि त्यसको बाह्रखरी चाहिँ खातामा लेखेर राम्रोसँग साउन्ड प्र्याक्टिस गर्नुहोस्। अन्त जुन चाहिँ चाहिँ खातामा तपाईँले लेख्नुहुन्छ बाह्रखरी, त्यो चाहिँ मलाई पिक्चर क्लिक गरेर मेरो पर्सनल वाट्सएपमा पठाउनुहोस् है। र तपाईँको होमवर्कको ड्यु डेट चाहिँ कहिलेसम्म छ भन्दाखेरि चाहिँ 10th May 2021, जुन चाहिँ हो यो कमिङ मन्डे। लस, अब तबसम्मको लागि टेक केयर, बाई बाई।